दर्शकवृन्द नमस्ते। आम जनमानसमा राम्रो छवि बनाएका युवाहरू पार्टीभित्र भने ओझेलमा परेका छन्। युवा नेतृत्वका जतिसुकै कुरा गरे पनि पार्टीभित्रको संरचनाले उनीहरूलाई माथि उठ्नै नसक्ने गरी थिचेको छ। प्रधानमन्त्री ओलीले चुनाव प्रचारकै दौरानमा विशेष जोड दिएरै मन्त्री बनाउँछु भनेका नेकपाका युवा नेता योगेश भट्टराईले सरकार र पार्टीमा खासै जिम्मेवारी पाएको देखिँदैन। कतिसम्म भने पार्टी एकीकरण प्रक्रिया कहाँ पुग्यो, मन्त्रीहरू फेरबदल र सरकार पुनर्गठन हुँदैछ कि छैन, सरकारले के निर्णय गर्दैछ जस्ता विषयमा प्रभावशाली भनिएका नेताहरुनै बेखबर जस्तो देखिन्छन्। यस्तो अवस्था किन त भनेर आज हामीले कार्यक्रम फायर साइडमा नेकपाका युवा नेता योगेश भट्टराईसँग जिज्ञासा राखेका छौँ। योगेशजी, welcome to फायर साइड.
हस्, धन्यवाद।
अब सर्वप्रथम तपाईँ आइसकेको मौकामा राजनीति र तपाईँले रिप्रेजेन्ट गर्ने पुस्ताको कुरा नगर्ने हो भने कुराकानी नै अधुरो होला। तर त्यो कुराकानीलाई तपाईँहरूको पालो कहिले आउँछ आदि इत्यादि प्रश्न भन्दा पनि युवा राजनीतिज्ञहरूलाई नेपालको अहिलेको एक्जिस्टिङ पार्टी पोलिटिक्सले धैर्य गर्ने शिक्षा दिइरहेको हो।
अब हाम्रो देशको सामाजिक सम्बन्धहरू जस्तो छ, राजनीतिमा त्यसका प्रभावहरू छन्। सामाजिक सम्बन्ध मैले यस माने भनेको कि हामी एउटा लामो समयदेखि सामन्ती संरचनामा आयौँ। त्यसको संस्कृति हुन्छ, त्यसको राजनीति हुन्छ, त्यसको अर्थतन्त्र पनि हुन्छ। त्यसो हुँदा राजनीतिक पार्टीहरूमा पनि जतिसुकै प्रगतिशील पार्टी भए पनि त्यसको प्रभाव पार्टीहरूभित्र छ। त्यसो हुँदा नेतृत्वको हस्तान्तरण अथवा नयाँ पुस्ता आउने कुरा पनि त्योसँग अनुन्यासित हिसाबले गाँसिएको हुन्छ। अहिले नेपालका मुख्य राजनीतिक दलहरू, चाहे हाम्रो नेपाल कम्युनिष्ट पार्टी भनौँ अथवा नेपाली कङ्ग्रेस भनौँ, मेरो विचारमा यो अघिल्लो पुस्ताको अन्तिम दौरमा यो कुदिरहेको छ। अब जति पनि अघिल्लो पुस्ताको नेताहरू भनेर हामीले हातमा गन्छौँ, त्यो पुस्ताको निम्ति यही 5-7 वर्ष नै अब अन्तिम हो। त्यसपछि चाहिँ राजनीति क्रमशः नयाँ पुस्ताको नेतृत्वमा जान्छ जस्तो लाग्छ।
तर तपाईँहरूकै एज ग्रुपका अथवा चाहिँ नि पार्टीमा आइडियोलोजीमा खासै समय बिताउन नपाएकाहरूले पनि मौका चाहिँ पाएको जस्तो देखिन्छ, चाहे त्यो सरकारको चाहिँ नि मन्त्रीका रूपमा होस् या कुनै न कुनै किसिमको जब प्लेसमेन्ट्सहरू पार्टीले बनाएको जस्तो त देखिन्छ। र तपाईँले भन्नुभएको जस्तै पुरानो पारम्परिक चलन प्रचलनका चाहिँ नि अस्तित्वहरू पनि छन् जस्तो देखिन्छ। नातेदारहरू पनि ठाउँमा पुग्ने, चन्दादाताका इर्दगिर्द घुमेका मानिसहरू पनि ठाउँमा पुग्ने, तर लामो लेगेसी भएका पार्टीमा आफ्नो प्रशस्त समय व्यतीत गरेका यङ एनर्जेटिक लिडरहरूलाई चाहिँ अझै पनि तिमीहरू धैर्य गर भनेकै जस्तो मात्रै देख्छु म चाहिँ।
अहिलेको राजनीतिमा तिनवटा पुस्ताहरू छ। 7 सालको पुस्ता अब लगभग समाप्त भइसक्यो, कुनै पनि पार्टीमा लगभग छैन। अब त्यो एकाध एउटा काहीँ सम्मानित व्यक्तिको हिसाबले होला, तर एक्टिभ पोलिटिक्सको हिसाबले छैन। त्यसपछि 17 साल 18 सालको घटना पछाडि विक्रम सम्वतको 20को दशकबाट सुरु भएको पुस्ता हो। हाम्रो पार्टीमा पनि त्यो पुस्ता जसले 27-28 सालको झापा विद्रोह हुँदै अगाडि आयो र एउटा ठुलो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्दै आयो। र आजसम्म आउँदा हामी दुईटा धारका कम्युनिस्टहरू एक ठाउँ आयौँ। एउटा शान्तिपूर्ण बाटोबाट आएको नेपाल कम्युनिस्ट पार्टी एमाले थियो, जसको अगुवाई पछिल्लो कालमा केपी ओली, माधव नेपाल, झलनाथ खनालहरूले गर्दै आउनुभयो। र अर्को सशस्त्र विद्रोहबाट आएको थियो जसको अगुवाई मूलत प्रचण्डले गर्नुभयो। आज हामी त्यो पुस्ताको एउटा अघिल्लो पुस्ता भन्छौँ। दोस्रो पुस्ता हामीसँग 36 सालको वरिपरि विकसित भएको पुस्ता हो र तेस्रो पुस्ता चाहिँ 46 साल पछिको पुस्ता हो।
तपाईँ आफूलाई चाहिँ कुन पुस्ताको भन्ठान्नुहुन्छ?
हामी 36 साल र 46 सालको बिचको पुस्ता हौँ। त्यो बेलाको विद्यार्थी आन्दोलन, त्यो बेलाको सामाजिक जागरणको आन्दोलन, शिक्षक आन्दोलनबाट आएको पुस्ता छ। र अहिले हाम्रो पार्टीमा भन्नुहुन्छ भने केन्द्रीय कमिटीदेखि पार्लियामेन्टमा, त्यसपछि तल जिल्ला कमिटीहरू, प्रदेश कमिटीहरू, अधिकांश ठाउँमा ठुलो सङ्ख्या चाहिँ यो पुस्ताले नेतृत्व गरेका छ। तर अघिल्लो पुस्ता चाहिँ क्रमशः अब पार्टीको केन्द्रीय कमिटीमा छ, स्थायी कमिटीमा छ। अब क्रमशः त्यो चाहिँ परिस्थितिले, समयले, उमेरले, जिम्मेदारीले अवकाशको चरणतिर त्यो गइरहेको छ।
Just to keep the record straight, 36 र 46 सालको बिचको पुस्ता आफूलाई मान्नुहुन्छ, 46 साल पछिका पुस्ताहरू पनि राजनीतिमा जरो गाड्न थालिसके?
46 सालपछि जति पनि राजनीतिमा आउनुभएको छ, अघि तपाईँले भनेको जस्तो त्यो कोणबाट पनि कतिपय आएका छन्। किनभने हामी पञ्चायती कालमा जसरी लड्यौँ त्यसपछि पनि राजनीतिभित्र अलिकति विषयगत विशिष्टता हासिल गरेका व्यक्तिहरूको कमी थियो। किनभने हामी खालि पोलिटिक्स, पार्टी निर्माण, जनपरिचालन यस्तैमा लागेका थियौँ। त्यसो हुँदा आज हामीलाई सरकार सञ्चालन र अनेक हिसाबले पनि केही विषयगत विज्ञहरूको आवश्यकता छ। त्यसो हुँदा कतिपय 46 सालपछि नै अगाडि नै प्राज्ञिक र शैक्षिक हिसाबले साउन्ड भएका मान्छेहरू, एक्सपर्टहरू पनि हामीसँग अहिले सरकारमा अथवा संसदमा अथवा पार्टीमा छन्। अब कतिपय 46 सालपछिको पुस्ता चाहिँ मलाई लाग्छ कि त्यो युवा विद्यार्थीबाट आउने पुस्ता हो। 62-63को सालसम्म आउँदा त्यसले अलिकति सङ्घर्ष, आन्दोलन, क्रान्ति, परिवर्तनका कुराहरूलाई बुझेर नै आएको छ। त्यसपछि हेर्ने हो भने अलिक ज्यादा भिडको रूपमा आएको छ त्यो, र त्यसमा पर्याप्त राजनीतिक।
तपाईँले आजको कन्भर्सेसनमा जसरी बताउनु भयो नि, बाई एन्ड लार्ज शान्तिपूर्ण राजनीतिमा लागेका तपाईँहरू जस्ता राजनीतिकर्मी र द्वन्द्व अथवा चाहिँ नि सशस्त्र विद्रोहको माध्यमबाट पनि मेन स्ट्रिमिङ भएका माओवादी वा प्रचण्डले नेतृत्व गर्नुभएको अर्को पक्षको बिचमा जुन एकीकरण भयो, त्यो एकीकरणमा बाई एन्ड लार्ज आइडियोलोजिकली तपाईँहरूलाई फाइदा भएको होला, तर पोलिटिकल करियर वाइज तपाईँहरू जस्ता व्यक्ति जो एउटा प्यारलमा हुनुहुन्थ्यो, फास्ट ट्र्याक गरेर जसरी जनविद्रोहका माध्यमबाट, सशस्त्र क्रान्तिका माध्यमबाट, सशस्त्र विद्रोहका माध्यमबाट जसरी पोलिटिक्स इन्टर गरेर अलिकति फास्ट ट्र्याकिङ भयो नि उहाँहरूको पोलिटिक्स, कता कता तपाईँहरूलाई रागद्वेष छ?
अब भूषणजी, यसलाई मैले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो दुनियाँ नै राजनीतिक हिसाबले ध्रुवीकृत भइरहेको छ। त्यसको प्रभाव हाम्रो देशमा पनि छ र संविधान निर्माणसँगै नेपालको राजनीतिमा संवैधानिक हिसाबले पनि ध्रुवीकरण हुनुपर्ने बाध्यता सिर्जना गरिदिएको छ। किनभने कि हिजोको जस्तो अब पार्टी खोल्ने अनि पार्टीहरू सस्टेन गर्ने कुरा आजको संविधानले धेरै कठिन बनाइदिएको छ। किनकि तपाईँको चाहिँ त्यो एउटा भोटको जुन मापदण्ड हामीले बनाएका छौँ, 3% भोट ल्याउनु पर्ने, यति सिट ल्याउनु पर्ने संविधानमा, अब धेरै पार्टीहरू सस्टेन नै गर्न सक्दैनन्। अब क्षेत्रीय पार्टीहरूलाई पनि एउटा ठुलो सङ्कट आइरहेको छ। हिजोका जस्ता सानातिना पार्टीहरूलाई त धेरै ठुलो सङ्कट यही चुनावले ल्याइदिइसक्यो। त्यसो हुँदा आजको पोलिटिक्स नेपालको हिसाबले दुईटा पोलमा नै क्रमशः ध्रुवीकृत हुँदै जान्छ। एउटा वामपन्थी प्रजातान्त्रिक शक्तिहरू जो आजको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीले त्यसको प्रतिनिधित्व गर्छ मूलभूत हिसाबले, अर्कोतिर उदार प्रजातान्त्रिक शक्ति जो नेपाली काङ्ग्रेसले मूलभूत हिसाबले त्यसको प्रतिनिधित्व गर्छ। र अर्थतन्त्रमा, राजनीतिमा, संस्कृतिमा सबै ठाउँमा यो दुईटा विचार बोक्ने राजनीतिक दलहरू कुनै न कुनै हिसाबले यो दुईटा पोलमा आउनै पर्छ। कि चाहिँ ऊ पोलमा जानुपर्छ कि यो पोलमा जानुपर्छ। जस्तो उदार प्रजातान्त्रिक विचार बोक्नेहरू पनि अनेक पोलमा विभाजित छन्। अल्टिमेटली उनीहरू नेपाली कङ्ग्रेसको अम्ब्रेलामा जानै पर्छ, त्यो पार्टी नै रूपान्तरण भएर त्यहाँ पुग्नु पर्यो। वाम प्रजातान्त्रिक शक्तिहरू कतिपय अल्ट्रा लेफ्टहरू पनि होलान्, कतिपय के पनि होलान्, नेपाल कम्युनिस्ट पार्टीसँग अलग भएर बसिरहेका होलान्। अब क्रमशः यो शान्तिपूर्ण प्रतिस्पर्धामा उनीहरूले अलग ढङ्गले आफ्नो अस्तित्व जोगाउन सक्दैनन्। त्यसो हुँदा उनीहरू कुनै न कुनै हिसाबले यो नेपाल कम्युनिस्ट पार्टीको अम्ब्रेलाभित्र, यसको एउटा चाहिँ ठुलो दायराभित्र आउनुपर्छ। र यसले मलाई के लाग्छ भने नेपालको राजनीतिलाई प्रतिस्पर्धात्मक र अलिकति स्वच्छतातिर नै लान्छ। त्यसले अघि तपाईँले उठाएको नयाँ जेनेरेसनको कहाँनिर उपस्थिति हुन्छ भन्दाखेरि त्यहाँनिर नयाँ जेनेरेसनले पनि एउटा राम्रोसितले आफूलाई फैलिने, आफूलाई अगाडि बढ्ने, प्रतिस्पर्धा गर्ने त्यो मौकाको चाहिँ एउटा परिस्थिति त्यहाँ बन्छ।
लेफ्ट अफ the centre र राइट अफ the सेन्टरको ध्रुवीकरण, त्यसमा तपाईँहरू light left from the centre.
हजुर हजुर, हामी सेन्टरबाट लेफ्ट हौँ। हामी
त्यसो भए कङ्ग्रेसले नेतृत्व गरिरहेको जुन ध्रुवीकरण छ त्यो चाहिँ राइटेस्ट फोर्स हो।
हो, क्रमशः त्यो अझै धेरै राइटिस्ट हुँदै जान्छ, किनभने ऊ हिजो अनेक कारणले त्यो अलिकति वामपन्थीकरण पनि भएको थियो। जस्तो संविधान बनाउने क्रममा म प्रशंसा गर्छु नेपाली काङ्ग्रेसलाई, उसले आफ्नो प्रगतिशील चरित्र देखाएकै हो त्यो बेला। त्यो भएको हुनाले नै संविधान बनाउन हामीलाई सहज भएको थियो। तर आज अब प्रगतिशील वामपन्थी शक्तिसँग उसको प्रतिस्पर्धा हुँदै जाँदा ऊ क्रमशः राइटिस्ट धारातिर जान्छ।
तपाईँले यो यसलाई क्लासिकल रूपमा अहिलेको एक्जिस्टिङ नेपाली पोलिटिक्सलाई एक्सप्लेन गरिरहँदा अब जतिसुकै इग्नोर गर्न चाहे तापनि अब लेफ्टसँग नै अलाइन हुन सक्ने विप्लवले नेतृत्व गर्नुभएको अहिले जुन आउटफिट छ त्यो आउटफिटलाई अहिले मेन स्ट्रिम पोलिटिक्सले तिरस्कृत गरेको जस्तो देखियो,
उहाँका राजनीतिक त्यसमा चाहिँ सरकारको राज्यको आफ्नो एउटा पोलिटिकल दायित्व हुन्छ, राजनीतिक दायित्व हुन्छ कि कतिपय कुराहरूलाई उसले सरकारले मात्रै त्यो अधिकार पाउँछ, लेजिटिमेसी पाउँछ कि उसले त्यस्ता कतिपय काम गर्न पाउँछ जुन कुरा विप्लवमाथि गरेको छ।
निषेधै गर्यो भनौँ न।
तपाईँले र मैले विप्लवका गतिविधिलाई प्रतिबन्धको घोषणा गर्न सक्दैनौँ, तर त्यो राज्यसँग त्यो अधिकार छ, किनभने राज्यसँग
तर आइडियोलोजिकली हेर्ने हो भने सरकारमा पनि कम्युनिस्ट, निषेधित पनि कम्युनिस्ट, अब एउटा आम जनमानसले त्यसलाई कसरी बुझ्ने?
यो हुन्छ। यो आज यहाँ मात्रै होइन कि दुनियाँमा धेरै ठाउँ भएको छ। यो कम्युनिस्टको मात्रै होइन कि राइटिस्टहरूको पनि लडाइँ त्यस्तै हुन्छ। जुन कुरा विचारधाराहरू मिल्दैन, नमिल्दाखेरि एउटा खास कालखण्डसम्म कहिलेकाहीँ त्यो शान्तिपूर्ण दायराबाट नागेर अलिकति भौतिक हिसाबले प्रतिरोध गर्नुपर्ने ठाउँमा परिस्थिति आइपुग्न सक्छ राज्यको सन्दर्भमा। आज विप्लव समूहमाथिका गतिविधिमा राज्यले निगरानी गरेको छ। तर यति बेला पनि म नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्यको हिसाबले र त्यो पार्टीको सरकारको एउटा सदस्यको हिसाबले के भन्न सक्छु भने आज पनि सरकारले उनीमाथि उनको समूहसँग वार्ताको ढोका बन्द गर्दैन, हरदम त्यो खुल्ला राख्छ। तर सरकारले यो पनि बुझ्छ कि उनका गतिविधिहरूले जसरी अराजकता सिर्जना गर्दैछ, शान्ति सुरक्षामाथि धावा बोल्दैछ, मानिसको जीवनको चाहिँ नि असुरक्षाको स्थिति बन्दैछ, राज्यको त्यो अनिवार्य दायित्व हुन्छ कि त्यस्तो कुरालाई नियन्त्रण गर्नु। त्यसैले विप्लव
ठिक छ, सरकारको पोइन्ट अफ भ्यूबाट तपाईँले भनेका कुरालाई म एकैछिन मनन गर्छु, तर तपाईँले लेफ्टिस्ट फोर्स जहाँ आफ्नो आइडियोलोजिकल डिरेलमेन्टको तपाईँले जुन कुरा गर्नुभयो, कतिवटा उहाँहरूका गतिविधि राज्यले सहन गर्न नसक्ने अवस्थामा राज्यका त्यस्ता चाहिँ नि केपेबिलिटिजहरू छन् जसले बार पनि गर्न सक्छ, निषेध पनि गर्न सक्छ, अलि अलग्याउन पनि सक्छ। तर अर्को अचम्म पार्ने कुरो चाहिँ नि हिजो रातिसम्म म चाहिँ मैले रिप्रेजेन्ट गर्ने राजनीति चाहिँ नि यो देशको भूभागै होइन भनेर सेपरेटिस्ट मुभमेन्ट सञ्चालन गरिरहेको म चाहिँ नि एकाएक भोलि ओपन आर्म्सले चाहिँ नि एउटा स्टेजमा स्वागत योग्य हुन्छु। कुन लेफ्टिस्ट चरित्रले त्यसलाई पोलिटिकल स्पेस दिन्छ?
होइन, यसलाई त्यही त बुझेँ मैले, राज्यको सरकारको कोणबाट यसलाई बुझ्नुपर्छ, खालि एउटा पार्टीको हिसाबले मात्रै यसलाई बुझ्ने कुरा गलत हुन्छ।
सीके राउतको कुरा गरिरहेको छु।
राज्यको कोणबाट बुझ्दा मलाई के लाग्छ भने यसका दुईटा पाटाहरू छन्। यसको एउटा पोजिटिभ पाटो के छ भने जसले संविधान मान्दिन भन्यो, देशको सार्वभौमसत्ता मान्दिन भन्यो, म नेपाली नै होइन भन्यो, त्यो व्यक्तिले अथवा त्यो समूहले अब म संविधान मान्छु, राष्ट्रियता मान्छु, अखण्डता मान्छु, नेपाली हुँ, मलाई यहाँभित्र त्यस आधारमा गतिविधि गर्न देऊ भनेर राज्यसँग उसले प्रस्ताव गर्छ भने राज्यले त्यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ।
कहिले गर्यो प्रस्ताव?
प्रस्ताव
जेलमा हुन्जेल त गर्नुभएको थिएन उहाँले।
प्रस्ताव गरेको हुनाले नै 11 बुँदे सहमति फागुन 24 गते बनेको हो नि। प्रस्तावै नभई त त्यो एकैचोटि बने होइन। यसमा मैले अर्को कोण तपाईँलाई जोडेपछि स्पष्ट हुन्छ कि राज्यको यसमा कमजोरी पनि काहीँ मैले देखाएको छु।
प्लिज।
त्यो कमजोरी के हो भने एउटा लोकतान्त्रिक राज्य प्रणालीमा राज्य जहिले पनि खुल्ला हुन्छ, उदार हुन्छ र पारदर्शी हुन्छ। त्यो पक्षबाट हेर्ने हो भने सीके राउतसँग भएको एग्रिमेन्टमा त्यसमा केही कमजोरी देखिन्छ, किनभने राज्यले अब हामी यसरी जाँदैछौँ है भनेर पार्लियामेन्टमा कुनै न कुनै विषयवस्तु ल्याउनु पर्थ्यो, अथवा चाहिँ नै मिडिया मार्फत कुनै छलफलहरू अगाडि बढाउनु पर्थ्यो, कुनै चाहिँ सिभिल सोसाइटीमा बौद्धिकहरूको बिचमा अब राज्य सीके राउतसँग यसरी जाँदैछ है भनेर पहिले नै त्यो 11 बुँदे हुनुभन्दा पहिले नै केही डिस्कसनहरू गरिदिएको भएदेखि राज्य अझै यसमा जुन ठाउँमा आइपुग्यौँ हामी यो अझै परिपक्व हुन्थ्यो। तर हाम्रो देशमा के छ भने
राउत समूहले न राज्य मान्थ्यो, न संविधान मान्थ्यो, न उसको कुनै पार्टिसिपेसन थियो, न यो परिवर्तनको कुनै भागीदार उनीहरू थिए।
त्यस कारणले हामी मार्क्सिस्टहरू के भन्छौँ भने असल काम गर्दा पनि असल साधन मार्फत गरौँ, काम चाहिँ नै असल हो। यो 11 बुँदे सहमति मार्फत उहाँलाई शान्तिपूर्ण ढङ्गले ल्याउने,
तर विप्लव समूहले अहिले अङ्गीकार गरेको आइडियोलोजी वा उनीहरूको मेथड अफ पोलिटिक्स चाहिँ नि इनकरेक्टेबलै छैन त्यो।
उहाँको विचार ठिक छैन, उहाँका गतिविधिहरू ठिक छैनन्, त्यस कारणले उहाँलाई हामी एउटा सङ्घर्ष र रूपान्तरणको नीतिमा जान्छौँ। उहाँलाई हामी टोटल निषेधको नीतिमा जाँदैनौँ, उहाँसँग सङ्घर्ष र रूपान्तरण हुन्छ।
अब गतिविधि त बन्दुक उहाँहरूसँग रहेछ भन्ने पनि स्थापित भयो, उहाँहरू विस्फोट गराउन सक्नुहुन्छ भन्ने कुरा पनि उहाँहरूले स्थापित गर्नुभयो, उहाँहरू उच्छृङ्खल किसिमका गतिविधिमा पनि इन्भल्भ हुनुहुन्छ त्यो पनि स्थापित भयो, चन्दा आतङ्क छ, उहाँहरू आर्थिक सहायताका रूपमा चाहिँ नि धेरैलाई इन्टिमिडेट गर्नुहुन्छ त्यो पनि स्थापित भयो। तर कहाँनिर गएर चाहिँ विप्लव आउटफिटलाई राज्यले बन्देज लगाउनु पर्ने आवश्यकता आयो, जुन बेला त्यो डायरी प्राप्त भयो जहाँ मूर्धन्य नेतृत्वहरूलाई चाहिँ नि फिजिकल हार्म गर्ने नोट्सहरू भेटाइयो?
त्यही नोटको आधारमा मात्रै हामी त्यो ठाउँमा पुग्यौँ अथवा सरकार त्यो ठाउँमा पुग्या हो भन्ने मलाई लाग्दैन। आजको नेपालको सुरक्षाको हिसाबले दुईटा थ्रेट हामीसँग थिए भन्ने कुरा सुरक्षा निकायले पटक पटक एनालाइसिस गरेका छ। यद्यपि हाम्रो सुरक्षा निकायसँग कतिको सूचनाहरू छन्, पर्याप्त छन् कि छैनन्, म त्यसको सबै कुरा जान्दिनँ, तर कमसेकम आज हामीले विश्वास गर्ने त यिनै हाम्रो सुरक्षा निकाय, अर्को कुनै संयन्त्र त हामीसँग छैन। र उहाँहरूको विश्लेषणमा र साथै राजनीतिक नेतृत्वसँग पनि बसेर गरेको सुरक्षा एनालाइसिसमा, विश्लेषणमा उहाँहरूले के निकालिरहनु भएको छ भने एकातिर विप्लव समूह, अर्कोतिर सीके राउत लगायतका केही विखण्डनकारी र अरू शक्तिहरूको सुरक्षा थ्रेट छ भन्ने कुरा पटक पटक निकाल्नु भएको छ। अर्को कुरा भूषणजीलाई लामो समयदेखि थाहा छ कि हामी यस्तो एउटा भूराजनीतिक ठाउँमा, सामरिक महत्त्वको ठाउँमा छौँ जहाँ यस्ता संवेदनशील विषयमा हामीले समयमै सावधानी अपनाएनौँ भने यसले कसरी फुल पार्दै जान्छ भन्ने कुरा त हामीले देखिरहेका छौँ विगतदेखि आजसम्म। त्यसो हुँदा समयमै यसमा राज्यले सावधानी अपनाएको र यो भोलि कुनै नेपालको विरुद्ध कुनै अन्तर्राष्ट्रिय शक्तिले अथवा क्षेत्रीय शक्तिहरूले प्रयोग गर्न सक्ने ठाउँमा नपुगोस् भन्ने कुरामा राज्यको सावधानी छ, हैन। त्यस कारणले नै विप्लव समूहसँग मैले भने हाम्रो दुइटै नीति हुन्छ, उहाँसँग सङ्घर्षको नीति पनि हुन्छ र उहाँलाई रूपान्तरण गर्ने नीति पनि हुन्छ। म तपाईँलाई विश्वासका साथ भन्छु, केही वर्ष लाग्ला तर नेत्रविक्रम चन्द विप्लवजी आउने बाटो पनि यही नै हो। योभन्दा अरू दुनियाँमा उहाँसँग कुनै पनि बाटो छैन, उहाँको कुनै फिलोसफीले त्यो प्रमाणित गर्न सक्दैन, आजसम्मको कुनै कम्युनिस्ट दर्शनले, सिद्धान्तले त्यो कुरालाई प्रमाणित गर्न सक्दैन, जुन कुरा उहाँ आउनै पर्ने हुन्छ ढिलो चाँडो। तर राज्यले उहाँलाई ल्याउनको निम्ति यो प्रयत्न गरेको हो, उहाँलाई लखेट्नको निम्ति होइन, उहाँलाई निषेध गर्नको निम्ति होइन। उहाँमा राजनीतिक चेतना अझै ज्यादा पोजिटिभ ढङ्गले आओस् भनेर राज्यले ठिक्क ढङ्गले आफ्नो पोजिसन लिएको छ। र अर्कोतिर तपाईँलाई थाहा छ कि यस्ता कतिपय शक्तिहरू संविधान निर्माणको कालमा र त्योभन्दा अगाडि अथवा पछाडि थुप्रै अन्तर्राष्ट्रिय शक्तिहरूको कार्ड पनि को रूपमा पनि प्रयोग भए।
तर योगेशजी, तपाईँले यो भनिरहँदाखेरि एकैछिन यथार्थमा पनि टेकौँ न। एउटा ठुलो माओवादी भनेर चिनिने शक्तिको एउटा ठुलो पाटो तपाईँहरूसँग एकीकृत भएको छ। तपाईँहरू जोइन्ट लिडरसिपमा अहिले पनि पार्टी एकीकरणको चाहिँ नि प्रोसेसमै हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई पनि यही माओवादीको एउटा सिग्निफिकेन्ट पार्ट हुनुहुन्थ्यो। उहाँ अहिले आफूलाई तपाईँहरूको आइडियोलोजीमा पनि खासै फिट छु भनेर उहाँ खुलेआम भन्न सकिरहनु भएको छैन। त्यस्तै थियरिस्टका रूपमा चिनिने वैद्यजीलाई छोडेर आएका व्यक्तिहरू पनि यही फ्याक्सन अफ माओवादीमा आउनुभयो, तपाईँहरूसँग एकीकृत हुनुभयो। विप्लवजी पनि यही हुनुहुन्थ्यो, उहाँहरूसँगै हुनुहुन्थ्यो। तर उहाँहरूले चाहिँ नि पूर्व माओवादीले अङ्गीकार गरेकै युद्धको अथवा सशस्त्र विद्रोहको पाटोलाई छोड्नु भएको छैन। त्यति मात्रै हो त आधार?
होइन, उहाँसँग हिजोकै सैद्धान्तिक धङधङ्गीहरू कायम छन्।
जुन कुरामा उहाँ गम्भीर भ्रममा हुनुहुन्छ, ती भ्रमबाट उहाँ मुक्त हुनुपर्छ।
तपाईँहरूसँग एकीकृत प्रचण्ड नेतृत्वको माओवादीमा त्यो धङधङ्गी निस्तेजै भएको कारणले मात्रै तपाईँहरूसँग एकीकृत हुन सफल भएको हो।
अब यो 10-15 वर्षको अवधिमा तत्कालीन माओवादी केन्द्र, प्रचण्ड कमरेडले नेतृत्व गरेको माओवादी केन्द्र पनि एउटा सङ्घर्ष, एकता र घर्षणको नियमबाट त्यो चाहिँ रूपान्तरण भयो र उहाँसँगको सङ्घर्ष र एकताको क्रममा हामी पनि रूपान्तरित भयौँ। प्रचण्ड मात्रै रूपान्तरित हुनुभएको होइन, हामी पनि रूपान्तरण भयौँ। एजेन्डामा, विचारमा, सङ्गठनमा, कार्यशैलीमा, सबै ठाउँमा उहाँ पनि रूपान्तरण हुनुभयो, हामी पनि भयौँ। अब गणितमा कम बेसी को भयो भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ होइन, आफ्नो आफ्नो दाबी हुन्छ त्यहाँनिर। तर हामी दुइटै रूपान्तरण भएको हुनाले हामी गएको 74 सालको यो 75 सालको जेठ 3 गते एउटा मञ्चमा आइपुगेका हौँ त्यो रूपान्तरणको प्रक्रियाबाट। अब हाम्रो यो रूपान्तरणको प्रक्रिया सिद्धिया छैन। अब अरू शक्तिसँग पनि हाम्रो त्यो एकता, सङ्घर्ष, घर्षणहरू हुन्छन्। जस्तो बाबुरामजीको कुरा गर्नुभयो अथवा चाहिँ नेमकिपाको कुरा गर्नुहोस् अथवा चाहिँ मोहन विक्रम सिंहको कुरा गर्नुहोस्, विप्लवजीको कुरा गर्नुहोस्, यी त सबै एउटा वाम कम्युनिस्ट धाराबाट हेर्दाखेरि अघि मैले भनेको ठाउँमै हामी पुग्छौँ कि नेपालको एउटा ठुलो बृहत राजनीतिक ध्रुवीकरणको प्रक्रियामा उहाँहरू सबै यही पोलमा आउनु अनिवार्य छ। अब पोलमा आउने कुराको यो अवरोध के केले गर्छ त भन्दा कहिलेकाहीँ विचारले गर्न सक्छ, विचार हामी मन्थन गर्दै जानुपर्छ। कहिलेकाहीँ स्पेसहरूले के त्यो उभिने आधारहरू कहाँ उभिने त भन्ने कुरा आफ्नो व्यक्तित्व अनुसार उभिने ठ्याक्कै ठाउँ पाइएन भने पनि अलग बसिरहनु पर्ने हुन्छ होइन। मलाई लाग्छ बाबुराम भट्टराईजीको बाध्यता त्यसमा केही छ कि होइन, अरू कसैको बाध्यता त्यस्तो पनि हुनसक्छ। त्यस्तो हो भने एउटा ठुलो पार्टीले बढीभन्दा बढी उदारता, फ्लेक्सिबिलिटी अपनाउनु पर्छ र ती सबै पक्षहरूलाई यो बृहत छातामुनि आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थिति छ भन्ने कुराको ग्यारेन्टी दिन सक्नुपर्छ।
तपाईँले आज नेकपाका तर्फबाट पनि थुप्रै तथ्य तथ्याङ्कहरू र यथार्थताहरू बताइरहनु भएको छ। सरकारका तर्फबाट पनि तपाईँले कतिपय अभिव्यक्तिहरू डिफेन्सका रूपमा दिइरहनु भएको छ। नेकपाका आधारमा पनि तपाईँले चाहिँ प्रशस्त प्रश्नहरूको उत्तर दिइरहनु भएको छ। तर यो सरकार, राज्य, पार्टीको डिफेन्समा थुप्रै दलिलहरू दिन सकिएला, तर डिलिङको हिसाबले हेर्ने हो भने मधेसका मुद्दाहरूलाई अगाडि सारेर राजनीति गरिरहेको राष्ट्रिय जनता पार्टीले एउटा मौन समर्थन सरकारलाई दिइरहेको थियो। तर जुन बेला टिकापुर काण्डका अभियुक्तमध्ये एक रेशम चौधरीलाई र उनी लगायत अन्यलाई पनि कारागारको सजाय सुनाइयो, त्यसपछि फेरि एउटा हुन लागिसकेको एक मन टुक्रेको जस्तो देखिन्छ।
रेशम चौधरीजी अलग पार्टी होइन, उहाँ एउटा इन्डिभिजुअल इन्टिटी हो। त्यस हिसाबले हेर्नुहुन्छ भने राजपासँग हाम्रो राजनीतिक सम्बन्ध छ। राजपाभित्र अथवा नेपाल कम्युनिस्ट पार्टीभित्र पनि कोही फौजदारी अभियोगमा आपराधिक हिसाबले दण्ड सजाय पाएका होलान्, तर उनीहरूले नेकपाको राजनीतिक छाता ओढेर मुक्ति पाउँदैनन्। मलाई लाग्छ कि रेशम चौधरीको केसमा त्यसरी हेर्नुपर्छ। त्यो एउटा अदालतको न्यायिक निरूपणको केस भयो होइन। सिङ्गो राजपा एउटा विद्रोहमा गइरहेको अथवा ऊ चाहिँ नि अलग हिसाबले जान खोजिरहेको अवस्थामा सिङ्गो राजपालाई सीके राउत जसरी एड्रेस गर्न सकिन्थ्यो होला, त्यो एउटा समूहको हिसाबले एड्रेस गर्न सकिन्थ्यो। तर त्यसभित्रका मानौँ न कुनै अमुक
तर राजनैतिक नाटक कतै न कतै बिग्रिएको जस्तो त देखिन्छ नि। उहाँ कारागारमै हुँदाखेरि उहाँलाई संसदमा ल्याएर सांसदका रूपमा शपथ गराएर ब्याज लगाएर फेरि कारागारमै पठाइएका नाटकहरू त हामीले देख्यौँ।
होइन, त्यो कुनै न कुनै पात्रसँग त्यो मिल्यो भने त्यो संयोग मात्रै हो, त्यसमा कुनै नियत छ जस्तो मलाई लाग्दैन। त्यसमा धेरै कथाहरू पनि जटिल छन् जस्तो मलाई लाग्दैन। यसमा एउटा मिस्टेक प्रधानमन्त्रीको साइडबाट भयो जस्तो मलाई लाग्छ, खास गरी सरकारको यसमा डिलिङ गरेको जो साथीहरूको साइडबाट। त्यसमा मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, पर्याप्त राजनीतिक सहमति निर्माण गर्नुपर्ने पूर्व नै, सीके राउतजीसँगको एग्रिमेन्ट हुनुभन्दा पूर्व नै, विप्लवको सन्दर्भमा गरेको निर्णयभन्दा पूर्व नै प्रतिपक्षी दलसँग अथवा आफ्नै दलभित्र पनि भनौँ न, आफ्नै दलभित्र पनि सिनियर नेताहरूसँग, पार्टीको एउटा निश्चित निकायसँग छलफल गरेर त्यसबाट चाहिँ प्रस्तावहरू बनाएर अनि प्रधानमन्त्रीले त्यसलाई कार्यान्वयन गरेको भए यो एउटा सोझो बाटो हुन्थ्यो, यो राम्रो बाटो हुन्थ्यो। यसले पार्टीभित्र पनि यो निर्णय सही हुँदाहुँदै पनि किन अझै एकमत धारणा बनेन त भन्दा त्यो कारणले बनेन। निर्णय त सही छ तर म भाग लिइरहेको छैन त्यो निर्णय, पार्टिसिपेन्ट छैन, मेरो सहभागिता छैन भनेपछि मलाई अलिकति डाउट भयो होइन, शङ्का भयो नि त। त्यो शङ्काको कारणले त्यसमा जति एकताबद्ध ढङ्गले नेतृत्वको आवाज निस्किनु पर्थ्यो त्यो निस्किएन। मलाई लाग्छ त्यहाँनिर मिस्टेक भएको छ। मैले फेरि पनि भन्छु कि एउटा लोकतान्त्रिक राज्य व्यवस्थाले अचानक अथवा चमत्कारिक ढङ्गले गर्ने कुरा चाहिँ त्यति उपयुक्त मानिँदैन। हुन्छ, नेपालमा चमत्कार 12 बुँदे सहमति चमत्कारिक भयो।
तर अब सहकर्मी शक्तिहरू, राजनीतिसँगै गरेका शक्तिहरूमा चाहिँ यत्रो ठुलो डिस्क्रिपेन्सी राज्यले देखिरहेको छ। म तपाईँ आउनुभएको मौका छोप्न चाहन्छु। यदि पोलिटिकल आँखाले हेर्ने हो भने अहिलेको संविधानले एक्सेप्टै नगरेको हिन्दू धर्मको कुरो पनि सडकमा छताछुल्ल देखिन्छ, राजतन्त्रको कुरो पनि सडकमा कुनै न कुनै अंशमा देखिन थाल्यो भन्छन् मान्छे। अब त्यतापट्टि चाहिँ राज्यको कुनै रियाक्सन पनि देखिन्न, तर सँगै राजनीति गरेर एउटा ठाउँमा पुग्नका लागि साथ सहयोग प्राप्त भएका राजनीतिक शक्तिहरूसँग चाहिँ सानो सानो माइन्युट माइक्रो लेभलका चाहिँ नि डिफ्रेन्सेसहरूलाई देखाएर छिछि दूर दूर गर्ने जुन प्रक्रिया अहिलेको शक्तिशाली राजनीति बोकेको सरकार राज्यले देखाइरहेको छ नि, त्यसमा तपाईँको अभिव्यक्ति के? म तपाईँ आउनुभएको मौका छोड्न चाहन्छु। यदि पोलिटिकल आँखाले हेर्ने हो भने अहिलेको संविधानले एक्सेप्टै नगरेको हिन्दू धर्मको कुरो पनि सडकमा छताछुल्ल देखिन्छ, राजतन्त्रको कुरो पनि सडकमा कुनै न कुनै अंशमा देखिन थाल्यो भन्छन् मान्छे। अब त्यतापट्टि चाहिँ राज्यको कुनै रियाक्सन पनि देखिन्न, तर सँगै राजनीति गरेर एउटा ठाउँमा पुग्नका लागि साथ सहयोग प्राप्त भएका राजनीतिक शक्तिहरूसँग चाहिँ सानो सानो माइन्युट माइक्रो लेभलका चाहिँ नि डिफ्रेन्सेसहरूलाई देखाएर छिछि दूर दूर गर्ने जुन प्रक्रिया अहिलेको शक्तिशाली राजनीति बोकेको सरकार राज्यले देखाइरहेको छ नि, त्यसमा तपाईँको अभिव्यक्ति के?
यहाँले उल्लेख गर्नुभएको हिन्दू धर्म अथवा राजतन्त्रको पुनर्स्थापना सम्बन्धी कुरा मलाई के लाग्छ भने यो चट्टानमा निस्किएको पिपलको बोट जस्तो हो। त्यहाँ निस्किन्छ पिपलको बोट होइन, बर पिपल निस्किन्छ चट्टानबाट, तर त्यो बढ्दैन। हाम्रो नेपाली समाजको चरित्रले, यहाँको विविधताले, हिजोदेखिका हाम्रा लिगेसीले यस्ता केही एजेन्डाहरू आज मात्रै होइन वर्षौँ वर्षसम्म जीवित हुन्छन्, तर त्यसको त्यस्तो ठुलो प्रभावको हिसाबले आउँदैन होइन। उनीहरूलाई सन्तुष्टि हुन्छ जसले यो बोकिराखेका हुन्छन्। त्यसैले त्यसमाथि धेरै
राज्यले नदेखेको जस्तो गरे हुन्छ?
सचेत हुनुपर्छ, तर ज्यादै ठुलो निगरानी गर्नुपर्ने विषय हो जस्तो लाग्दैन मलाई यो। त्यसले त्यति ठुलो मास स्केलमा यसले प्रभाव पार्छ जस्तो मलाई लाग्दैन आजको दिनमा मलाई हेर्दा। त्यस कारणले यस्ता कतिपय विचारहरू मैले अघि भने जस्तो चट्टानबाट निस्केका पिपल बरका रुख जस्ता हुन् होइन।
योगेशजी, आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि, तपाईँबाट अभिव्यक्त राजनीतिक विचारहरू सुनिरहँदाखेरि चुनाव ताका प्रधानमन्त्री स्वयंले तपाईँको कन्स्टिट्युएन्सीमा गर्नुभएको एउटा कुराको स्मरण गर्न चाहन्छु। म योगेशलाई चुनाव जिताएर लगेर मन्त्री बनाउँछु।
अब यो त उहाँले भन्नुभएकै हो होइन,
क्षमता त प्रशस्तै छ मन्त्री हुनका लागि तपाईँमा।
मभन्दा क्षमता भएकै भयो नि त ज्यादा जो अहिले भएको छन्। यसमा अर्को के छ भने तपाईँलाई बडा प्रष्ट ढङ्गले भन्दाखेरि हाम्रो पार्टीमा केही प्रक्रियाहरूमा भिन्नता हुँदै आएको छ। जस्तो मनमोहनजी प्रधानमन्त्री भएको बेलामा हामीले केन्द्रीय कमिटीको बैठक डाकेर बकाइदा मन्त्रीहरू छानेको हो। कतिपय प्रस्तावित प्रधानमन्त्रीले नै प्रस्ताव गरेका मन्त्रीहरू पनि केन्द्रीय कमिटीले मानेन होइन, त्यो हिस्ट्री पनि हाम्रोमा छ। तर त्यसपछि क्रमशः के भयो भने यो चाहिँ प्रधानमन्त्रीको विशेष अधिकार हो है भन्ने ढङ्गले विकास हुँदै हुँदै गएको छ र अहिले केपी कमरेड प्रधानमन्त्री भएको बेलामा पनि त्यो स्थिति नै देख्छु मैले। त्यसो हुँदा मलाई यसमा त्यति ठुलो चिन्ता छैन कि म भएँ अथवा भइनँ भन्ने कुराको चिन्ता छैन। प्रधानमन्त्रीले जुन टिम बनाउनु भएको छ हैन, प्रकारान्तरले अब यो सरकारले राम्रो काम गर्छ अथवा नराम्रो काम गर्छ भन्नेको जस र अबजस त एउटा पोलिटिकल पार्टीले लिनै पर्छ, हामी लिन्छौँ, तर यसको प्रत्यक्ष जवाफदेहिता चाहिँ प्रधानमन्त्रीसँग हुन्छ। त्यसकारणले
होइन, तर अब प्रधानमन्त्रीको प्रेरोगेटिभलाई I also respect होला, उहाँको प्रशस्त प्रेरोगेटिभ्सहरू छ, त्यसमा मन्त्री बनाउने इच्छा वा अनिच्छा पनि उहाँको प्रेरोगेटिभभित्रै पर्छ। तर चुनाव जित्नभन्दा अगाडि, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ योगेशको नामै काटेर मन्त्रीका रूपमा इन्ट्रोड्युस्ड नेता, अहिले सरकार सञ्चालन भएको एक वर्ष भइसक्यो, मन्त्रीमण्डल फेरबदलको कुरा अलिअलि सतहित पनि भएको जस्तो देखिन्छ, त्यसमा योगेशको नाम कतै सुनिँदैन अथवा अहिले योगेशको बेला भएको छैन भन्ने किसिमको अभिव्यक्ति प्रधानमन्त्रीका तर्फबाट आयो भन्ने पनि सुनिन्छ। फेरि क्युरियोसिटी मात्रै हो है मेरो,
अब प्रधानमन्त्री र म चाहिँ त्यस्ता प्रेम जोडी हौँ जो सामान्य कहिलेकाहीँ प्रेम जोडीमा मनमुटाव हुँदैमा त्यो प्रेम तोडिँदैन कि त्यो प्रेम चाहिँ
प्रेम जोडी हो कि तपाईँ राजनीतिक रूपमा यो कि तपाईँ सौता खेमाको पर्नु हो,
त्यो त धेरै कडा शब्द भयो, मैले त्यस्तो महसुस गर्दिनँ।
राजनीतिक सौता
हाम्रो प्रधानमन्त्रीले जुन छ त्यो इन्कार, हाम्रो
गुट त छ होइन तपाईँहरूको पार्टीमा, पुरानै गुट पनि बाँकी छ, त्यसमाथि एकीकरणमा मिसिएको गुटहरू फेरि अझै।
प्रधानमन्त्रीले अथवा हामीले जुन आइडियोलोजी बोकेर आयौँ जनताको बहुदलीय जनवाद, त्यसमा पार्टीभित्र पनि प्रतिस्पर्धा, पहल कदमी र पार्टीभित्र पनि विविधताभित्रको एकता खोज्छ र त्यसको एउटा मुख्य विचारक हो प्रधानमन्त्री। त्यसो भएको हुनाले पार्टीभित्रको विविधतालाई कसरी एकतामा ल्याउनुपर्छ भन्ने कुरामा मभन्दा ज्यादा जानकार नै उहाँ हुनुहुन्छ। त्यस कारण म अपेक्षा गर्छु कि उहाँले बुझेको त्यो राजनीतिक ज्ञान, त्यो उहाँको आइडियोलोजी, उहाँले बनाएको, उहाँले नै बोक्नुभएको आइडियोलोजीलाई
तपाईँ यो जवाफ दिनलाई त्यति स्ट्रगल त गरिरहनु भएको छैन होइन? तपाईँलाई प्रधानमन्त्रीले नै अहिलेलाई ब्रेक लगाइरहनु भएको छ कि सोध्न मिल्छ भने भनिदिनुहोस्, तपाईँले भन्न मिल्छ भने भनिदिनुहोस्, म सोध्न चाहिँ सोध्छु कि उहाँको इनर कटोरीले तपाईँलाई रोकिरहेको छ?
होइन। यसमा के छ भने भूषणजी, होइन, यसमा प्रधानमन्त्रीकै अधिकार हो, म त्यसरी नै विश्वास गर्छु होइन। अर्को अलिकति मसँग ज्यादा अपेक्षा किन मानिसहरूको भयो भने दुई तिनवटा कारणले भयो। एउटा चाहिँ त पुरानो नेकपा एमालेमा हामी 22-23 जनाको स्थायी समिति थियौँ। त्यो 22-23 जनाको स्थायी समितिमा मन्त्री नभएको स्थायी कमिटी सदस्य म मात्रै थिएँ। त्यसो हुँदा जनरली एउटा प्राकृतिक न्यायको सिद्धान्तले पनि यो मन्त्री हुन्छ भन्ने सामान्यतया मान्छेलाई लाग्यो। दोस्रो कुरा पार्टीभित्रको प्रतिस्पर्धाबाटै म आएको हुँ होइन। त्यसो हुँदा प्रधानमन्त्रीले अथवा अरू कसैले पनि यो मान्छे अयोग्य छ भन्ने त कसैले पनि मलाई भनेको छैन। म हरेक अप्ठ्यारा चुनौतीहरूसँग जुझ्दै झेल्दै तर पार्टी निर्माण गर्दै आएको मान्छे भएको हुनाले यतिको मान्छेलाई बनायो भने त राम्रै होला भन्ने पनि छ। अर्को अलिकति मासको पर्सेप्सन पनि होइन, यस्ता मान्छेहरू भइदियो हुन्थ्यो भन्ने कारणले म प्रतिको ज्यादा अपेक्षा हो। तर के छ भने यस्तै अपेक्षा त अरू मान्छेहरूसँग प्रति पनि छ नि त, जनसमुदायको अपेक्षा त छ, तर सबैलाई त त्यो ठाउँमा, किनभने हाम्रो फेरि संविधानले त अलिकति कन्सटेन्ट गरिदिएको छ नि, पहिलेको जस्तो चाहिँ नि उदारता त छैन, 25 जनामा सीमित गर्छ होइन संविधानले। त्यसो हुँदा यस्ता केही कन्सटेन्टहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको होला। तर यो कारणले
त्यो कन्स्ट्रेन्ट्सहरूलाई let's respect the constraints. तपाईँलाई एउटा एउटा के व्यक्तिगत प्रश्न, अप्ठ्यारो त लागेको छैन बाहिर बसिरहँदाखेरि, हतार छ कि छैन?
होइन, मैले पार्टीको हिसाबले संसदमा जुन भूमिका खेल्नुपर्ने हो, पार्टी पक्ष भएर अथवा सरकार पक्ष भएर मैले त्यसलाई क्रिटिकल्ली खेल्छु, क्रिटिकल्ली मेरो भूमिका हुन्छ होइन। मैले तपाईँसँगकै अहिलेकै कन्भर्सेसनमा पनि प्रधानमन्त्रीका कमजोरीहरू पनि टिप्पणी गरिरहेको छु होइन। र म फेरि अर्को के पनि बुझ्छु भने यो पार्टी भोलि कुनै न कुनै दिन यदि अरू कुनै स्थिति आएन भने केपी ओली अथवा प्रचण्डको ठाउँमा म पनि त पुग्न सक्छु नि प्रतिस्पर्धात्मक हिसाबले। त्यति बेला यो पार्टी मैले कसरी चलाउँछु त होइन? केपी ओलीको प्रचण्डको अप्ठ्यारो आज मैले जे बुझ्छु, भोलि मलाई पनि त त्यो अप्ठ्यारो आउला नि त। त्यसो हुँदा मैले जहिले पनि के गर्छु भने म पार्टी पक्षधर भएर उभिन्छु।
तर एउटा कुरा नि, टेस्ट हुनपर्छ भन्छन् नि, एउटा वयस्क भइसकेको पार्टी क्याडर होस् या चाहिँ नि घरकै छोराछोरी हुन्, उनीहरूलाई टेस्ट नगरिकन वा रिस्पोन्सिबिलिटी नदिकन उनीहरूको नेतृत्व क्षमतालाई त्यति परख गर्न सकिँदैन भन्ने चलन छ नि। तपाईँले संसदमा खेलिरहनु भएको भूमिका त हामीले हेरि नै रहेका छौँ, नेतृत्वदायी नै छ तपाईँको भूमिकाहरू, संसदीय सुनवाई समितिमा होस् या चाहिँ नि चिकित्सा विधेयकका चाहिँ नि बेलामा तपाईँले खेल्नुभएका भूमिकाहरू। तर तपाईँलाई लाग्छ कि साँच्चीकै टेस्ट, त्यो नेतृत्व टेस्ट चाहिँ यो संसदमा बसेर होइन, मन्त्री नै एकचोटि खाएपछि मात्रै टेस्ट हुन्छ भन्ने कुरामा तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ कि हुन्न?
परीक्षा दिने दुईटा प्रणाली हुन्छन्। एउटा कक्षामा बसेर पढेर परीक्षा दिइन्छ, अहिले मलाई त्यो अपर्च्युनिटी छैन, तर बाहिर पढेर पनि परीक्षा दिन पाइन्छ। आजकल ओपन युनिभर्सिटीहरू पनि छन्। ओपन युनिभर्सिटीका प्रणालीबाट को परीक्षामा म उत्तीर्ण छु।
ओके, र तपाईँ चाहिँ नि क्रिटिकल एनालिसिसमै आफ्नो राजनीतिक जीवनलाई व्यतीत गरिरहनु भएको छ, पार्टीभित्रै पनि होइन?
म आज त्यो विश्वास गर्छु र मैले अघि तपाईँलाई भने मेरो नेताहरू नरिसाउन्, कुनै बेला म प्रचण्ड अथवा केपी ओलीको पोजिसनमा पुगेँ भने मैले पार्टीमा त्यही संस्कृति विकास गर्छु, क्रिटिकल एप्रोचको संस्कृति विकास गर्छु।
त्यसो भए यो मौका छोप्न चाहन्छु।
हरेक पार्टी सदस्यहरूलाई म यति भन्छु, हरेक पार्टी सदस्यलाई मैले आह्वान गर्छु कि पार्टीका सन्दर्भमा, नेतृत्वको बारेमा कुनै पनि विषयमा खुल्लम खुल्ला छलफल गर, टिप्पणी गर।
अब विदाउट एनी प्रेजुडिस, कुनै पनि चाहिँ नि नमिठो तितो मन नराखिकन तपाईँको यो क्रिटिकल स्ट्यान्ड पोइन्टको पार्टी पोलिटिक्सको फाइदा उठाउन चाहन्छु। एक वर्ष भयो 2/3 स्ट्रेङ्थको केपी ओलीको नेतृत्वमा बनेको सरकार पार्टी एकीकरणको प्रक्रियामा छ। सरकारको पर्फर्मेन्स जनअपेक्षा अनुसार छैन भन्ने जुन ब्ल्याङ्केट क्रिटिसिजम अहिले बजारमा सुनिन्छ, नेपाली जनमानसमा सुनिन्छ, तपाईँको स्ट्यान्ड पोइन्टबाट के देख्नुहुन्छ?
यसमा भूषणजीलाई म के भन्न चाहन्छु भने हामीलाई के गर्नु भनेको थियो, मूल्याङ्कन त आखिर त्यहाँबाट हुन्छ। यो एक वर्षमा संविधानले हाम्रो जनताले दिएको, हामीलाई दिएको म्यान्डेटले यो एक वर्षमा हामीलाई के गर्नु भन्यो भन्दा मूलत सङ्घीयताको सन्दर्भमा संरचनाहरू बनाऊ, इन्स्टिट्युसनहरू बनाऊ भन्यो, हैन। लिगल हिसाबले, पोलिटिकल हिसाबले तिम्रा संरचना नबनाइकन अगाडि जान सक्दैनौ भनेपछि हामीले भन्यौँ, होइन।
त्यो त गर्नै पर्ने कुराहरू हो, सबैले त्यही नै भन्छन्। तर एउटा मतदाताले खासै तपाईँहरूलाई मत दिएको कारण चाहिँ स्थायित्व, प्रगति, म आज यहाँ छु यहाँ पुग्न पाऊँ, जेनरल इच्छा मान्छेको त्यही हो।
त्यस यो एक वर्षको टास्क हो। त्यस कारणले मैले यहीँबाट जोड्छु कि यो पहिलो वर्षमा हामीले भनौँ न दौडनका निम्ति पूर्व तयारीहरू, होइन, जसलाई हामी लजिस्टिक व्यवस्थापन भनौँ न, त्यसको चाहिँ पूर्वाधारको व्यवस्थापन हो, त्यो हामीले गरेका छौँ यो एक वर्षमा।
भ्रष्टाचार निर्मूलन होस्, बिरामी हुँदा ओखती पाऊँ,
अब हामी यो एक वर्षमा अर्को वर्ष दौडिन्छौँ भनेपछि यो पहिलो वर्षमा दौडिने पनि त केही अभ्यास गऱ्यौँ, वार्मअप पनि त गरेका छौँ। अब हामी जनसमुदायलाई भन्न चाहन्छौँ, आउने वर्षदेखि हाम्रो परिणाम तपाईँहरू हेर्दै जानुहोस्। यो पहिलो वर्षको परिणामले जनतालाई छुँदैन, होइन।
छोएन भनौँ न,
18वटा कानुन बनायौँ, जनतालाई छोएन नि त, त्यो जनतासँग के मतलब छ?
छोएन होइन।
तपाईँ र ममा त्यो कुराको बहस हुनसक्छ। 150वटा संविधानसँग बाजिने कानुन बनायौँ, जनतासँग त्यसको के प्रत्यक्ष सरोकार छ? छैन नि त। त्यस कारण यसले जनतालाई प्रत्यक्ष छोएन। अब हामीले ठुला पूर्वाधारका निम्ति पनि केही कोसिस गऱ्यौँ यो पहिलो वर्षमा। अन्तर्राष्ट्रिय सम्बन्धलाई बेसिकल्ली एउटा सन्तुलनमा ल्याउनको निम्ति सरकारबाट, पार्टीबाट हामीले प्रयत्न गऱ्यौँ, त्यसका रिजल्टहरू अलिकति आइ पनि रहेका छन्। अब नेक्स्ट इयरदेखि चाहिँ हामी खास गरी विकास र समृद्धिको जुन नारा दिएका छौँ हामीले, हाम्रो विकास र समृद्धि फेरि हामी समाजवादी हौँ, हाम्रो विकास र समृद्धिले के गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। समाजका असमानताहरूलाई कम गर्दै जानुपर्छ, वर्गीय असमानताहरूलाई, सामाजिक विभेदहरूलाई, क्षेत्रीय विभेदहरूलाई कम गर्दै जानुपर्छ र मोरल लेसमा चाहिँ सोसाइटीलाई एउटा चाहिँ नि समतामूलक समाजमा रूपान्तरण गर्दै जानुपर्छ। अब हामीले आउने सालदेखि लिएका नीति कार्यक्रम र बजेटहरू त्यतातिर परिलक्षित हुन्छन्। 4 वर्ष पछाडि जाँदा जब हामी चुनावमा जान्छौँ, अर्को चुनावमा हामी आम जनतालाई सन्तुष्ट बनाउने गरी, हैन, सन्तुष्ट यस मानेमा कि एउटा चाहिँ औसतमा सन्तुष्ट भनौँ न, 100% सन्तुष्ट त बनाउन सकिँदैन, तर औसतमा हामी 4 वर्ष पछाडि जाँदा एउटा सन्तुष्ट बनाउने त्यो डकुमेन्ट बोकेरै जान्छौँ, त्यो फिगर बोकेरै जान्छौँ हामी।
तर तपाईँले आज भनिरहनुभएका कुराहरू संविधानमा टेकेर बनाउनु पर्ने कानुनहरू निर्माण गर्ने राज्यको काम हो, सरकारको काम हो, गर्दै जाला, संसदको काम हो। तर जबसम्म प्रगतिको जुन नारा दिएर तपाईहरुले जुन बहुमत प्राप्त गर्नुभएको छ, त्यो नारा अनुसारको प्रगतिले जनमानसमा नछोइकन त यी सबै कुरा त I वास मात्रै हुन् नि।
तपाईँले भनेको एकदम सही हो। चुनावको माध्यमबाट योभन्दा ठुलो सफलता कुनै राजनीतिक दललाई मिल्दा पनि मिल्दैन। त्यो हिसाबले जनताबाट हामीले माग्नुपर्ने केही पनि छैन। के माग्ने त अब योभन्दा बढी? सङ्घीय संसदमा हामी यत्रो सङ्ख्यामा छौँ, प्रदेशमा छौँ, सबै ठाउँमा छौँ। जनतालाई अब हामीलाई के पुगेन भन्नु हामीले? तर हामीलाई नपुगेको केही पनि छैन, हामीलाई पर्याप्त पुगेको छ। अब हाम्रो दायित्व हो कि यसको जगमा जनतालाई दिने हो। अब हामीले हाम्रो जवाफदेहिता त्यहाँनिर हो। तर म हजुर
फर्म्युला त छ नि हैन, सरकारसँग फर्म्युला त छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हामी एउटा कम्युनिस्ट पार्टीको हिसाबले एउटा लामो राजनीतिक त्यो चाहिँ एक्टिभिटीमा भाग लिँदै आएको पार्टीको हिसाबले हामी त्यत्तिकै यहाँ आएका त होइनौँ नि। कुनै आइडियोलोजी बिना, कुनै कार्यक्रम बिना, ब्ल्याङ्कमा त हामी यहाँ आएको होइन नि। मैले यहाँलाई अघि निवेदन गरेँ नि, हामी कस्तो आर्थिक नीति लिन्छौँ भन्दा सामाजिक न्यायमा आधारित आर्थिक नीति लिन्छौँ।
होइन, एउटा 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 जेनरली पनि एनालाइज गर्दाखेरि असीमित अवसर अनि औसत उपलब्धि यो सरकारको एउटा नटसेल अहिलेसम्मको चाहिँ नि विवेचना यसरी गर्छन् मान्छे।
अनि अर्को म यहाँहरू जस्तो एउटा सचेत प्रबुद्ध व्यक्तित्वहरूसँग मेरो के निवेदन हुन्छ भने, जस्तो लामो समय हामी चाहिँ एउटा अस्थिर राजनीतिक परिस्थितिमा हुर्किँदै आयौँ, सरकार पनि अस्थिर भयो, हङ पार्लियामेन्ट भयो, हामी मिलिजुली सरकार बनाउँदै आयौँ नि। त्यसो हुँदा धेरै समस्याहरू चाहिँ गुपचुप थिए कि होइन। जस्तो अहिले आउँछ नि, मैले आजै कान्तिपुरमा हेरेँ, मेडिकल कलेजको आइरहेको छ, अर्कोले ल्याउँछ होइन। त हिजो किन यी आएनन् त, यी मुद्दाहरू हिजो थिएनन् त, थिए नि त होइन। चाहे तपाईँ सिन्डिकेटको कुरा होस्, कार्टेलिङको कुरा होस् होइन, अरू कतिपय कुरा हुन्। हिजो ज्यादा के हो भने राजनीतिक दलका नेताहरूको बिचमा लेनदेनको आधारमा गुपचुप भयो के घटनाहरू। आज अब गुपचुप हुँदैनन्, सत्तामा आउँछन्, मिडियाले ल्याउँछ, त्यो आउनै पर्छ होइन। अब सरकारले यसमाथि आफ्नो पकड जमाउँदै जानु पर्यो, आफ्नो प्रभाव देखाउँदै जानु पर्यो। यदि मेडिकल कलेजहरूले गलत ढङ्गले म चाहिँ गर्दैछन् भने अब प्रधानमन्त्रीकै अध्यक्षतामा हामीले चिकित्सा शिक्षा उच्च स्तरीय राष्ट्रिय चिकित्सा शिक्षा आयोग बनायौँ भने प्रधानमन्त्रीलाई म रिक्वेस्ट गर्छु कि प्रधानमन्त्रीज्यू, तपाईँको अध्यक्षतामा भएको कमिटीको बैठक डाकेर यी सबै छानबिन गर्नुहोस्। अब हामीले आफ्नो पर्फर्मेन्स सुशासनको अथवा प्रभावकारिता यसरी देखाउनु पऱ्यो नि। हिजो आएनन्, ल हिजो चाहिँ कार्पेट मुनि नै तिनीहरू चाहिँ ढाकछोप भए, लेनदेनमै गयो भनौँ न, राज्य सत्ताको लेनदेनमै गए। प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तँ यो लैजा म यो लैजा भन्दैमा गयो। अथवा संविधान बनाउने नाममा हामीले धेरै कुरा आँखा चिम्ल्यौँ हिजो होइन, संविधान बन्दैन कि भन्ने त्रासले धेरै कुरामा कम्प्रोमाइज गर्दै आयौँ नि। यस्ता कुराहरूमा हामी परिस्थिति नभड्कियोस् भनेर कतिपय अन्तर्राष्ट्रिय क्षेत्रीय शक्तिहरूसँग पनि हामी नजानिदो ढङ्गले सम्झौता गर्दै आयौँ नि त हिजो। तर आज त परिस्थिति अब बदलिएको छ
तर परिस्थितिलाई यदि खेल मान्ने हो भने खेल बदलिएको छ, खेलाडी तिनै हुन्।
होइन। खेलाडी तिनै भए पनि त आखिर
तपाईँले जुन लेनदेनका कुरा गर्नुभयो, लेनदेनमा हात थापाथाप गर्ने, हात थपथपाउने, कार्पेट मुनि छिराउने प्लेयर्सहरू त यहीँ छन् नि, यही सिस्टममै छन्।
होइन, त्यो त खेलाडी तिनै भए पनि त तपाईँको हिजो मोजाको फुटबल खेल्ने खेलाडी आज साँच्चै फुटबल खेल्दा त त्यसको आचरण त भिन्न हुनु पर्यो नि, भिन्न हुन्छ नि, भएन भने त त्यो मैदानबाट आउट भइहाल्छ नि, कसरी त्यसले जित्छ?
तर खेलको रियलाइजेसन भइसकेपछि जुन टिम बिल्डिङमा तपाईँहरूले पार्टी एकीकरणको जुन अभियान सुरु गर्नुभयो, त्यो अभियान टुप्पोमा मिल्यो, फेदमा मिल्न सकेको छैन। र यो प्रक्रिया कहिले कोही कोही कहीँबाट फर्केर आएपछि अथवा यो पछि ऊ पछि भनेर टालटाल टुलटुल नै छ।
यसो हुनुको दुईटा कारण छ। एउटा कारण के छ भने हामीले एउटा लामो दुईटा पार्टीको बिचमा बहस छलफल गर्दै पार्टी एकताको निष्कर्षमा पुग्ने अवस्था भएको भए यो एउटा सामान्य अवस्थाबाट विकसित हुँदै जान्थ्यो। यद्यपि हामीले वैचारिक राजनीतिक ढङ्गले दुई पार्टी बिचमा छलफल गर्दै आएका हौँ, वैचारिक राजनीतिक कुरा नमिलिकन हामी यहाँ आएको होइनौँ। जस्तो नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ महाधिवेशनले के भन्यो भने हामीले मूलत भनेको जनवादी क्रान्तिको मुख्य कारोबार पुरा भयो, अब हामी एउटा औद्योगिक राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादी दिशामा जान्छौँ। एमालेको नौ महाधिवेशनले यो भन्यो, हाम्रो कार्यदिशा त्यो बनायौँ। ठिक त्यही बेला हेटौँडामा भएको तत्कालीन माओवादी केन्द्रको महाधिवेशनले पनि यही निष्कर्ष निकाल्यो। मूलत हाम्रो पार्टीलाई एक ठाउँ आउन यसले नै सहयोग गरेको छ होइन। अर्को मुलुकको तत्कालीन राजनीतिक परिस्थितिमा एउटा स्थिर, बलियो, लोकतान्त्रिक, जनपक्षीय, जनउत्तरदायी सरकार दिनको निम्ति हामी के गर्छौँ त अब?
भन्दा यो ढङ्गले एउटा राजनीतिक ध्रुवीकरण नभइकन त्यो सम्भव छैन। हामी त्यो पनि निष्कर्षमा पुगेर हामी पार्टी एक ठाउँमा आयौँ। तर पार्टी एक बनाउनका निम्ति भित्र जति पनि हलचल मचिनु पर्थ्यो दुवै पार्टीको बिचमा, त्यो भएन। र जेठ 3 गते भनौँ न, अब तपाईँसँग नढाँटी भन्दा त जेठ 1 गते प्रधानमन्त्रीले पनि अब अहिले नहुने भयो होला, 2-3 महिना लाग्छ भन्दै हुनुहुन्थ्यो। प्रचण्ड कामरेडले पनि 2-3 महिना लाग्छ होला भन्दै हुनुहुन्थ्यो। आफ्नो आफ्नो पार्टीमा त्यो रिपोर्टिङ भइरहेको थियो। जेठ 3 गते त हामीले गऱ्यौँ। त्यसो हुँदा एक किसिमको एउटा अस्वाभाविक तरिकाबाट भयो भनौँ न, त्यसलाई अस्वाभाविक तरिकाबाट।
तर अहिले तपाईँले जसरी भन्नुभयो, तपाईँहरू जुनको जोडबलमा लागिरहनु भएको छ, कोसिस भइरहेको छ पार्टी एकीकरणको फेदसम्मै टुङ्गोमा पुर्याउने जुन कोसिस भइरहेको छ त्यो ठाउँमा पुग्ला। तर एक थरी मानिस के भन्छन् भने यो जतिसुकै मिलाउन कोसिस गरे तापनि यसमा निहित अप्ठ्याराहरू भनेको दुईजना पार्टी अध्यक्ष बीच भएको गोप्य सहमति, आधा आधा सरकारको टर्म बाँडेर लिने आदि इत्यादि जुन छ अहिले सतहमा देखिएको छैन, तर यी अहम मुद्दाहरू नै पार्टी एकीकरणमा चाहिँ नि बाधकका रूपमा आइरहेको छ। सरकारले कलेक्टिभली पर्फर्म पनि राम्रो गर्न नसक्ने, पार्टी पनि एक नहुने हो भने तपाईँले जसरी आगामी चुनावको जुन एउटा स्मरण गर्नुभयो नि, त्यो आगामी चुनावमा कम्युनिस्ट आन्दोलनले जुन खोजिरहेको बाटो छ, देशलाई डोर्याउने चाहिँ नि जुन किसिमको सपना देखाइरहेको छ, त्यो सपनालाई, त्यो बाटोलाई ओझेलमा त पार्दैन?
पहिलो कुरा दुई अध्यक्ष बिचमा भएका गोप्य सहमति केही छन् भने त्यो हामीलाई थाहा छैन फर्मल्ली, तर केही छन् भने त्यो अहिले पार्टीको एजेन्डा बनेको छैन। उहाँहरूले कहिले पार्टीको एजेन्डा बनाएर ल्याउनुहुन्छ त्यो बेला हामी छलफल गर्छौँ, त्यो उचित छ अथवा छैन त्यो बेला नै छलफल गर्छौँ। दोस्रो, जे भए पनि हतारमा भए पनि अस्वाभाविक ढङ्गले भए पनि पार्टी एकता भयो राम्रै भयो, त्यो एकदम सही निर्णय थियो त्यो। तर त्यस पछाडि जुन एक वर्ष झन्डै हामी बिताइरहेका छौँ, यसमा चाहिँ मलाई के लाग्छ भने पार्टी नेतृत्वको यसमा केही न केही कमजोरी छ। किन भन्नुहुन्छ भने जस्तो पार्टी एकता हुने बित्तिकै हामी केही साथीहरूले प्रस्ताव गऱ्यौँ, अब जिल्ला जिल्लाको र तलको एकता गर्न 441 जनाको केन्द्रीय कमिटी छ। यो 441 जनाको केन्द्रीय कमिटी सदस्य साथीहरूलाई हरेक जिल्लाहरू जिम्मा दिउँ, उहाँहरूलाई नै तल तल एकताको पनि जिम्मा दिएर पठाइदिउँ, 3 महिनामा कम्प्लिट हुन्छ भनेका थियौँ। तर नेतृत्वले के भन्यो भने सबै जिल्लाको एउटा बास्केटमा ल्याउने, यहाँबाट झिक्ने भन्नुभयो। यो एप्रोचै गलत थियो। आज पनि हामी दुःख पाइरहेका छौँ यही एप्रोचले। यो गलत कुरा हो। 77 जिल्लाको सबै यहाँ ल्याउँ, 30-40वटा हाम्रा जनसङ्गठन, मोर्चा सङ्गठन, भातृ सङ्गठन जे भन्यो भने ती छन्, त्यसलाई पनि यहीँ ल्याउँ। अनि एउटै ठाउँमा ल्याइसकेपछि चाहिँ तानातान ज्यादा हुन्छ। यदि तपाईँ र मलाई जिम्मा दिने हो भने हामी दुईवटा बस्छौँ, इन्फर्मली कुरा गर्छौँ, फर्मल्ली कुरा गर्छौँ, होइन, रिट्रिट गर्छौँ होला, के गर्छौँ होला, अनेक गर्छौँ, हामी मिलेर आउँछौँ। मिल्न सकेनौँ भने हामी लिएर आउँला नि त अध्यक्षहरूको सामुन्ने, ल हामी सकेनौँ, तपाईँहरूले यति सहयोग गर्नुहोस् भनौँला नि त। हामी कसैलाई कामै दिएको छैन, हाम्रो टेस्ट नै भएको छैन। म एमालेको साइडबाट, अर्को कसैलाई माओवादीको साइडबाट चाहिँ दुईजनालाई जिम्मा दिएर ल यो सङ्गठन मिलाऊ भने भए त हामी मिलाउँथ्यौँ, सकेनौँ भने ल्याउँथ्यौँ नि त। त यो एप्रोच गलत भयो। त गलत भए पनि अब 10 महिना हामीले बितायौँ भने अब यही कुरालाई अलिकति बाटो, गलत बाटोलाई सही बाटो बनाएर जाउँ,
लक्षण देखिँदैछ।
होइन। लक्षण अब हामी लगभग त्यसको नजिक नजिक आइपुगेका छौँ। अब जति सन्तुष्टिका साथ हिजो मैले भनेको बाटोबाट पार्टी एकता हुन्थ्यो त्यो सन्तुष्टिका साथ हुँदैन, किनभने जुन तरिकाले गर्न खोजिँदैछ यसले पार्टीभित्र असन्तुष्टिहरू जन्माउँछ।
मैले त्यसैलाई रेफरेन्समा राखेर एउटा अन्तिम प्रश्न पनि गरेँ नि, आगामी चुनावमा एकीकृत जुन पार्टी छ त्यसले प्रतिपादन गर्न खोजेको कम्युनिस्ट आइडियोलोजी र जुन सपना मुलुक र मुलुकवासीलाई देखाइएको छ त्यो डिफिट उन्मुख हुने डर छ कि छैन पार्टीलाई?
किनभने म जोड्छु, हजुर, होइन, हामीले मात्रै यो काम गर्न सक्छौँ कि आजको दिनमा नेपालको समृद्धि, न्यायपूर्ण समृद्धि भनौँ न, समानतामा आधारित न्यायपूर्ण समृद्धिको बाटो नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ। किनभने योसँग नै त्यो सोच छ, यो नै जनपक्षीय शक्ति हो, यो नै देशभक्त शक्ति हो, यो नै प्रगतिशील शक्ति हो। यसले नै क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्तिहरूको अवैध दबावहरूलाई थेग्न सक्छ, अरू कसैले थेग्न सक्दैन। त्यसकारण म विश्वस्त छु कि हाम्रा केही कमी कमजोरीका बावजुद, कमी कमजोरी छन् एउटा पार्टीको हिसाबले, त्यो मैले देखि नै रहेको छु मेरो कमजोरी के छन्, त्यो कमी कमजोरीका बावजुद आउने 4 वर्षपछि जनताको बिचमा जाँदा हामी फेरि एउटा नयाँ म्यान्डेट लिने त्यो आत्मविश्वासका साथै जान्छौँ।
योगेशजी, अब आगामी पल्ट यहाँलाई यो फोरममा फेरि निम्ता गर्दाखेरि मन्त्री भन्न पाऊँ, शुभकामना त त्यही दिनु पर्ला। र तपाईँहरू जुन किसिमको अभिष्टमा लागिरहनु भएको छ, देशलाई प्रगतितर्फ डोर्याउनलाई जुन पार्टी एकीकृत गर्ने जुन विहङ्गम प्रयासमा लाग्नु भएको छ, त्यसमा पनि तपाईँहरूको सफलता प्राप्त होस्, शुभकामना दिन चाहन्छु यहाँको विचार र समयको लागि।
तपाईँको सबै कुरा म स्वीकार्छु, तर एउटा कुराले मलाई झस्क्यायो, मन्त्री भएपछि मात्रै बोलाउँछु भन्नुभयो। तपाईँ र मेरो मिलन धेरै लामो समय नहुने खतरा हुन्छ यसले।
होइन, त्यो धेरै एउटा शुभेच्छा मात्रै व्यक्त गरेको हो। With or without the position, Yogeshji, you are always welcome.
धन्यवाद, thank you very much.